आज हामी विश्वासी प्रभुले दिनुभएको मुक्तिको सिँगारले सिँगारिएको हुनुपर्छ। अनि त्यो दुलही, त्यो व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ भनेर लेखिएको छ। बिहान उसले मुख धोएपछि चाहिँ उसको असली रूप हेर्नुपर्छ कि त्यो सधैँ त्यो मेकअप गर्नेहरूले अब त्यो मेकअपले अर्कै अनुहार बनाएको हुन्छ। अनि जब त्यो के अरे बिहान मुख धोएपछि हेर्नुपर्छ, बेरूप पो देख्छ अरे हौ। मैले सुनेको परमेश्वरको वचनले के भन्यो, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। परमेश्वरको डर मान्नु, आज्ञा पालन गर्नु र परमेश्वरको इच्छाअनुसार गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यो दुलहीको प्रशंसा हुन्छ, त्यो दिदीबहिनीको प्रशंसा हुन्छ भनेर यहाँ परमेश्वरको वचनले भनेको छ। पत्नी भनेको दिदीबहिनी मात्र होइन, हामी विश्वासी दाजुभाइ पनि हो। किनभने हामी मण्डली, हामी सबै दुलहीन हौँ। जो प्रभुको वचनदेखि थरथर काम्छ, जो डराउँछ प्रभुदेखि, त्यो बुद्धिमान स्त्री हो, उसले घर निर्माण गर्छे। मूर्ख स्त्री को हो? जसले प्रभु पायो तर प्रभुको वचनदेखि डराउँदैन, काम्दैन, प्रभुको आज्ञा पालन गर्दैन, उसलाई जे मन लाग्यो उसले त्यही गर्छ। त्यो मूर्ख स्त्री हो, त्यसले घर बनाउन जान्दैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ भनेर भन्छ। कागले पनि घर बनाउन जान्दैन। कागको गुण हेर्नुहोस् त, अरू चराको बच्चा त्यहाँ राख्न मिल्दैन। अनि कागले राम्रो खबर पनि ल्याउँदैन भनेर भन्छ। मूर्ख स्त्री त्यो हो। घर बनाउनको निम्ति नि बुद्धिमान हुनुपर्छ। बुद्धिले घर बनाउँछ। हितोपदेश 31 म पढिदिन्छु 30 पद। मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। हेर्नुहोस् त, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ। एउटा कुरा भन्छु, माइन्ड नगर्नुहोस् है। अब आफ्नो सुन्दरता बढाउनलाई के के गर्छ, के के गर्दैन, कति पैसा खर्च गर्छ अघि, अनि पुरा त्यो सुन्दरता भर्नलाई लाउँछ क्या, दल्छ, लाउँछ, पोत्छ अघि। तर त्यो शारीरिक हो, त्यो शारीरिक हो। अनि बिहान उठेर जब उसले मुख धुन्छ नि, त्यति बेला चाहिँ हेर्नुपर्छ उसको रूप। माफ गर्नुहोस् है, माफ न गर्नुहोस् है। बिहान उसले मुख धोएपछि चाहिँ उसको असली रूप हेर्नुपर्छ कि त्यो सधैँ त्यो मेकअप गर्नेहरूले अब त्यो मेकअपले अर्कै अनुहार बनाएको हुन्छ। अनि जब त्यो के अरे बिहान मुख धोएपछि हेर्नुपर्छ, बेरूप पो देख्छ अरे हौ। मैले सुनेको काँक्राबारीको पुत्ला जस्तो देख्छ भनेको सुनेको थिएँ मैले, माफ गर्नुहोस्। परमेश्वरको वचनले के भन्यो, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। परमेश्वरको डर मान्नु, आज्ञा पालन गर्नु र परमेश्वरको इच्छा अनुसार गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यो दुलहीको प्रशंसा हुन्छ, त्यो दिदीबहिनीको प्रशंसा हुन्छ भनेर यहाँ परमेश्वरको वचनले भनेको छ। कुरा बुझ्नुभयो? अनि अर्को ठाउँमा यस्तो लेखिएको छ कि उद्धारको सिँगारले सिँगारिएको हुनुपर्छ अरे। हेर्नुहोस् है, मानिस चाहिँ भजन सङ्ग्रह 149, भजन सङ्ग्रह 149 को 4 पद म पढिदिन्छु, पेज नम्बर 886। भजन सङ्ग्रह 149 को 4 पद खोल्नुभयो। किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको सिँगारले सिँगार्नुहुन्छ। आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ भनेको चाहिँ त्यो प्रजा, त्यो व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ जसलाई चाहिँ उद्धारको सिँगारले सिँगारिएको हुन्छ। आज हामी विश्वासी प्रभुले दिनुभएको मुक्तिको सिँगारले सिँगारिएको हुनुपर्छ। अनि त्यो दुलही, त्यो व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ भनेर लेखिएको छ। उद्धार पायो, प्रभु यीशुलाई विश्वास गर्यो, तर उसले अझै पनि झुट बोल्छ, पाप अधर्म गर्छ भनेदेखि ऊ उद्धारको सिँगारले सिँगारिएको हुँदैन, उसमा अझै पापै छ। त्यो व्यक्तिसँग परमप्रभु खुसी हुनुहुन्न। तर जुन व्यक्तिलाई चाहिँ उद्धारको सिँगारले सिँगारिएको हुन्छ, मुक्तिको सिँगारले सिँगारिएको हुन्छ, उसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। कुरा बुझ्नुभयो? म मेरो नातिनीहरूलाई हजुर हजुर भनेर बोल्छु, अनि त उसले हजुर भनेर बोल्नु सिक्छ नि त, होइन? सानाले ठुलालाई आदर गर्नुपर्छ, यो कुरा सत्य हो। ठुलोले पनि सानोलाई आदर गर्नुपर्छ। सानो ठुलोदेखि डराउनु पर्छ, ठुलो पनि सानोदेखि डराउनु पर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ कि पर्दैन भन्नुहोस् न। छोराछोरीदेखि आमा बाबु डराउनु पर्छ कि पर्दैन? पर्छ नि। यसले कुट्छ कि मार्छ कि भन्ने डर होइन हो। अब त हाम्रो छोराछोरी नाता नातिनीहरूको बुद्धि त कहाँ पुग्यो पुग्यो। उदाहरण दिउँ भने धेरै समय जान्छ। हामीको जस्तो बुढो दिमाग छैन उनीहरूको। म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तै हुन जान्छ। अनि डराउनु पर्छ कि पर्दैन? आफूले केही बोल्दा उनीहरूको चित्त नबुझेर रिसाउँछ कि छोराछोरी, छोरा बुहारी, नाता नातिनी। भन्नुहोस् न मण्डलीले, आमा बाबु छोराछोरी नाता नातिनीदेखि डराउनु पर्छ पर्दैन? पर्छ, पर्छ। मण्डली भनेको चर्चमा भएको दाजुभाइ पनि दिदीबहिनी पनि, अनि त्यो चाहिँ दुलहिन हो। हामी चर्चको दाजुभाइहरू पनि प्रभु येशूले मगनी गर्नुभएको दुलही हो। हो, यो त एउटा रहस्यको कुरा हो भनेर यहाँ कुरा लेखिएको छ। तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। आज परमेश्वरको रहस्य, मण्डलीको रहस्य प्रभुले पति पत्नीलाई आधारित बनाई प्रकट गर्नुहुन्छ। कुरा बुझ्नुभयो? पत्नी भनेको दिदीबहिनी मात्र होइन, हामी विश्वासी दाजुभाइ पनि हो। किनभने हामी मण्डली, हामी सबै दुलहिन हौँ। यसै कारण हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। हितोपदेश 14:1 पदमा लेखिएको छ, पढिदिनुहोस्।
हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे।
हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे। बुद्धिमान स्त्री को हो, मूर्ख स्त्री को हो? सुन्नुहोस् है, बुद्धिमान स्त्री त्यो हो जसले प्रभुको डर मान्छ र प्रभुको आज्ञालाई पालन गर्छ, जसले प्रभुले भने अनुसार गर्छ, त्यो बुद्धिमान स्त्री हो। जो प्रभुको वचनदेखि थरथर काम्छ, जो डराउँछ प्रभुदेखि, त्यो बुद्धिमान स्त्री हो। उसले घर निर्माण गर्छे। मूर्ख स्त्री को हो? जसले प्रभु पायो तर प्रभुको वचनदेखि डराउँदैन, काम्दैन, प्रभुको आज्ञा पालन गर्दैन, उसलाई जे मन लाग्यो उसले त्यही गर्छ, त्यो मूर्ख स्त्री हो। त्यसले घर बनाउन जान्दैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काइदिन्छ भनेर भन्छ। कागले पनि घर बनाउन जान्दैन। कागको गुण हेर्नुहोस् त, अरू चराको बच्चा त्यहाँ राख्न मिल्दैन। अनि कागले राम्रो खबर पनि ल्याउँदैन भनेर भन्छ। मूर्ख स्त्री त्यो हो जसले प्रभुको आज्ञा पालन गर्दैन, जसले प्रभुको इच्छा अनुसार गर्दैन, जसले आफ्नो इच्छा अनुसार गर्छ, आफ्नो इच्छा अनुसार चल्छ, जे मन लाग्यो त्यही गर्छ, त्यो मूर्ख स्त्री हो। उसले घर बनाउन सक्दैन, तर उसले आफ्नो घरलाई भत्काउँछ। आज यसै कारण पति पत्नी बुद्धिमान हुनुपर्छ घर बनाउनका निम्ति। अब पतिलाई दिइएको आज्ञा पालन गर्नुपर्छ, पत्नीलाई प्रेम गर्नुपर्छ, पत्नीलाई दिइएको आज्ञा पालन गर्नुपर्छ, पतिको अधीनमा बस्नुपर्छ, तब घर बन्छ। तर यदि पतिलाई दिएको आज्ञा, पत्नीलाई दिएको आज्ञा पालन गर्दैनन् भने उनीहरूले घर बनाउन सक्दैन। कुरा बुझ्नुभयो? यसै कारण घर बनाउनका निम्ति नि बुद्धिमान हुनुपर्छ। बुद्धिले घर बनाउँछ। हितोपदेश 9:1 पनि लेखिएको छ, नपढ्नुहोस्। बुद्धिले घर बनाउँछ, मिलिहाल्नुपर्छ। घाम अस्ताउनुभन्दा अगाडि रिस मरोस् भनेको छ कि छैन? हो, घाम अस्ताउनुभन्दा अगाडि रिस मरोस् भनेर भनेको छ। हो, अनि एउटालाई अर्कोलाई, अर्कोले एउटालाई प्रेम गर्नुपर्छ। एफिसी 4:30 पद पढिदिनुहोस्, थुप्रै ठाउँमा छ, कलसी 3:13 पनि छ, पढिदिनुहोस्। ल मै पढिदिएँ उसो भए। एफिसी कति भने? 4:30। अनि एकाअर्काप्रति दयालु हो, कोमल मनका हो, र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एकाअर्कालाई क्षमा गर। कलसी 3:13 पढिदिइहालेँ मैले। कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एकाअर्कालाई सहिदेऊ र एकाअर्कालाई क्षमा गर, जसरी ख्रीष्टले पनि तिमीहरूलाई क्षमा गर्नुभयो उसरी नै तिमीहरूले पनि क्षमा गर। एकाअर्काको विरुद्धमा दोष दिने केही कुरा छ भने के गरिदेऊ? एकाअर्कालाई सहिदेऊ। सही दिएपछि त कुरा सिद्धियो। कुरा बुझ्नुभयो? सही दिएपछि के भयो अरे? कुरा सिद्धियो। कुरा बुझ्नुभयो? यसकारण घर बनाउनलाई पति पत्नी बुद्धिमान हुनुपर्छ। राहेल र लेआले यरूशलेमको घर निर्माण गरे भनेर रुथको किताबमा लेखिएको छ। रुथको किताबमा राहेल र लेआले यरूशलेमको घर निर्माण गरे भनिकन लेखिएको छ। रुथको किताब पेज नम्बर 392 मा आउनुहोस् त। पेज नम्बर 392 मा म पढिदिन्छु।
11 को दोस्रो खण्ड, 392 रुथको किताब 4 अध्यायको 11 को दोस्रो खण्ड। तपाईको घरमा आउने यी स्त्रीलाई परमप्रभुले राहेल र लेआ जस्तै बनाउन्, जुन दुईजनाले इजरायलको घर निर्माण गरे। हेर्नुहोस् त, परमेश्वरको घर, आफ्नो घर बनाउने सम्बन्धमा स्त्रीलाई जोड दिएको छ, तर प्रभुको वचन अनुसार पुरुष पनि मण्डली भएको कारणले पुरुष पनि स्त्री हो। अघि अब यहाँ हेर्नुहोस्, तपाईको घरमा आउने यी स्त्रीलाई परमप्रभुले राहेल र लेआ जस्तै बनाउन्, जुन दुईजनाले इजरायलको घर निर्माण गरे। राहेल र लेआले इजरायलको घर निर्माण गरे भनेर लेखिएको छ। कुरा बुझ्नुभयो? दोस्रो शमूएल 7 अध्याय 1 र 2 पद म पढिदिन्छु, पेज नम्बर 453। दोस्रो शमूएल 7 अध्यायको 1-2 पद म पहिला पढिदिन्छु, त्यसपछि 11 पद पढ्छु। अनि यस्तो भयो, जब राजा आफ्नो भवनमा बस्दथे अनि परमप्रभुले उनलाई चारैतिर उनका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो, तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ। अनि नातानले राजालाई भने, जानुहोस् र तपाईँको हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। अब यता हेर्नुहोस् त, जब दाउद राजालाई परमेश्वरले चारैतिरको शत्रुहरूबाट विश्राम दिनुभयो, अनि दाउद चाहिँ देवदारले बनाएको भवन राजमहलमा बस्दथ्यो, तर परमेश्वरको सन्दुक चाहिँ पालमा राखिएको थियो। भन्नुको मतलब परमेश्वरको सन्दुकको लागि कुनै ठाउँ बनाइएको थिएन। दाउदलाई परमेश्वरको घर, परमेश्वरको सन्दुकको चिन्ता भयो, जुन कुरा दाउदले यस प्रकारले के भन्छ, यो कुरा प्रकट गर्दछ अघि। अनि दाउदले यो कुरा प्रकट गर्दाखेरि अघि भविष्यवक्ता नातानलाई भन्दछ, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ। दाउदले परमेश्वरको सन्दुकको, परमेश्वरको घरको ठुलो चिन्ता राखेको थियो। परमेश्वरको भवन बनाउनलाई उसले ठुलो इच्छा राखेको थियो। अघि उनको इच्छालाई बुझेर, उनको मनसायलाई बुझेर परमेश्वरले 11 पदमा के भन्नुभयो? दोस्रो खण्ड, 11 को दोस्रो खण्ड, अनि मैले तिमीलाई तिम्रा सबै शत्रुहरूबाट विश्राम दिलाएको छु, अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। यता हेर्नुहोस् त, अब एकैछिन मैले सकेँ है। हेर्नुहोस्, जब दाउदले परमेश्वरको घरको चिन्ता राखे, परमेश्वरले के भन्नुभयो? म तिम्रो लागि एउटा घर बनाइदिन्छु। भन्नुको मतलब जसले परमेश्वरको घरको चिन्ता गर्छ, अघि जसले परमेश्वरको घरको चिन्ता राख्छ, परमेश्वरले उसको घर बनाइदिनुहुन्छ। प्रतिज्ञा गर्नुभए अनुसार परमेश्वरले दाउदको घर बनाइदिनु भयो कि भएन, त्यही तल 16 पदमा म पढिदिन्छु। अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ। हेर्नुहोस्, दाउदको घर त युगानुयुगसम्म पो स्थापित रहेछ, जो परमेश्वरले बनाइदिनु भएको घर। अनि दाउदको कुलबाट प्रभु येशू मसीहको जन्म भयो, अनि दाउदको सिंहासनमा प्रभु येशू बस्नुहुन्छ भन्ने कुरा अघि यो चाहिँ सदा सर्वदाको निम्ति हो। कुरा बुझ्नुभयो? परमेश्वरको राज्यको कहिले अन्त हुँदैन।
दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो, तिम्रो सिंहासनमा बस्नलाई तिम्रो परिवारबाट कोही व्यक्तिको खाँचो हुने छैन। आज प्रभु येशूबाट परमेश्वरले यो प्रतिज्ञा पुरा गर्नुभयो। यसरी दाउदको घर बनाइदिनु भयो। हामी हरेक विश्वासी जसले आफ्नो घर बनाउन चाहन्छौँ, प्रभुमा उन्नति गर्न चाहन्छौँ, प्रभुमा बढ्न चाहन्छौँ, प्रभुको घरको चिन्ता गर्नुपर्छ। प्रभुको घरको चिन्ता भन्नुको मतलब प्रभुलाई पहिलो स्थान दिनुपर्छ। आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा प्रभुको सेवा गर्नुपर्छ, चाहे दुःखमा होस् चाहे सुखमा। आफूले कमाएको दसौँ अंश प्रभुको घरमा ल्याएर दिनुपर्छ। यसरी जब हामीले प्रभुको घर मण्डलीको चिन्ता गर्छौँ, प्रभुले तपाईँ हाम्रो घर बनाइदिनुहुन्छ।